ओम श्री गणेशाय नमः। यी चार राशिहरु सबैभन्दा भाग्यमानी, संसारकै भाग्यमानी राशिहरु र सधैँभरि भाग्यमानी। यी चार राशिका जस्तो भाग्य अरू राशिहरूले पाएका हुँदैनन्, पाए तापनि जीवनमा त्यो अनुसारको कार्यहरू गर्न सकिरहेको हुँदैनन्। सबैभन्दा भाग्यमानी चारवटा राशिहरु। अब ती चारवटा राशिहरु कुन कुन रहेका छन् ती विषयमा जानकारी दिनका लागि म उपस्थित भइसकेको छु। नमस्कार पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला। र आज मैले विशेष गरेर चारवटा राशिहरु सबैभन्दा संसारकै सबैभन्दा भाग्यमानी राशिहरु हुने गर्दछन्। यी चारवटा राशिहरूले जीवनमा ठुला ठुला कार्यहरू पनि गर्ने गर्दछन्। अब यी चारवटा राशिहरूले मुख्य रूपमा धेरै अपर्च्युनिटीहरू पनि प्राप्त गर्ने गर्दछन् जीवनमा। तर हुने के गर्दछ त भन्दा आफूले कर्म गरेको जुन कर्म हुन्छ त्यो कर्मको कारणले गर्दाखेरि कहिलेकाहीँ दुःखहरू सङ्कष्टहरू प्राप्त गरे तापनि तर भाग्यमानी भने भाग्यले पताएको र भाग्यले दिएको भने यी राशिहरूलाई अत्यन्त धेरै हुने गर्दछ। तर यो विशेष गरेर हामीले ज्योतिषमा र राशिको कुरा गर्दाखेरिमा हुन त एउटा राशिमा धेरै व्यक्तिहरू हुने पनि गर्दछन्। त्यो कारणले गर्दाखेरिमा आज मैले विशेष गरेर अधिकताको कुरा गर्ने गर्दछौँ। अधिकताको कुरा गर्दाखेरि यी चारवटा राशिहरु, अब यी चारवटा राशिहरूको कुरा गरिराख्दाखेरि के अरू राशिहरु हुँदैनन्, अरू राशिहरूलाई नहुने, तर हजुरले भनेको राशि बाहेक अरू राशिहरु, हजुरले भनेको राशि मेरो पनि त्यो राशि हो, चारवटा भित्र पर्छ, तर सबैभन्दा धेरै दुःख मैले पाउँछु, सबैभन्दा मेरो भाग्य कमजोर छ जस्तो लाग्छ भन्ने तपाईँलाई यदि यो लाग्न सक्छ। तर यो विशेष गरेर अधिकताको कुरा गर्दाखेरि हो। र यदि ग्रह कुण्डलीमा ग्रह नराम्रो भएर बसेको छ भने, खराब भएर बसेको छ भने त त्यति राम्रो हुन सक्दैन। तर समग्रमा भन्नुपर्दा जे जस्तो भए तापनि यी चारवटा राशिहरु निकै नै भाग्यमानी हुने गर्दछन्। अब त्यो भाग्यलाई कसरी प्रयोग गर्ने र कुन स्थानमा त्यो चाहिँ नि आफूले आफूमा पनि फरक पर्ने गर्दछ। आउनुहोस् अब जानौँ ती चारवटा राशिहरु कुन कुन रहेका छन् त। सर्वप्रथम रहेको छ पहिलो नम्बरमा मेष राशि। मेष राशि भएका व्यक्तिहरूको पहिलो नम्बरमा मेष राशि भएका व्यक्तिहरूको राशि स्वामी सधैँ मङ्गल हुनुहुन्छ, मङ्गल ग्रह हुनुहुन्छ। मङ्गल ग्रह भएको कारणले गर्दाखेरि यिनीहरू निकै नै भाग्यमानी हुने गर्दछन्। जीवनमा धेरै फलहरू प्राप्त गर्ने, जीवनमा सोचे अनुरूपको कार्यहरू गर्ने, आँटे ताकेको पुग्ने गर्दछ। तर यदि कुण्डलीमा है, त्यो राशि मात्रै भएर हुँदैन, कुण्डलीमा यदि मङ्गल ग्रह खराब भएर बसेको छ भने वैवाहिक जीवनमा अनिष्टता हुने र दुःखहरू धेरै पर्ने, सङ्कष्टताहरू धेरै आइपर्ने यस्तो खालको पनि हुने गर्दछ। तर समग्रमा भन्नुपर्दा निकै नै भाग्यमानी, कहिल्यै पनि अरूलाई कुभलो नचाहने, यिनीहरूले आफ्नो शक्ति र सामर्थ्यद्वारा नै मैले यो गरेरै छोड्छु भनेर एक प्रकारको आँट, हिक्मत र पराक्रम अत्यन्त धेरै हुने गर्दछ। मेष राशि भएको जातक अथवा जातिका महिला पुरुष तपाईँ जो पनि हुनुहुन्छ भनेदेखि अर्कालाई नराम्रो गरौँ, नराम्रो गरेर ठगेर यो गरौँ भन्ने खालको भावना चाहिँ नै हुँदैन यी राशिमा। विशेष गरेर आफ्नो शक्ति, सामर्थ्य, बलले नै यिनीहरूले धेरै कुराहरू प्राप्त गर्ने प्रयास त गर्ने गर्दछन्। तर के कुराले हो, धेरै बोलेर भनौँ अथवा आफूले गरेको कर्म, कहिलेकाहीँ यिनीहरू अल्छी पनि हुने गर्दैनन्। तर कर्म गर्दाखेरिमा केही कुराहरू भुलचुक भएको कारणले गर्दाखेरि ओहो मेरो भाग्य त यस्तो रहेछ क्या, मेरो त कामै बनेन भन्ने लागे तापनि जीवनको अन्तिमसम्ममा, जीवनको मध्यान्तरसम्ममा भने यिनीहरूले जीवनमा निकै नै धेरै धन प्राप्तिदेखि लिएर धेरै नै भाग्यहरू प्राप्त गर्ने खालका हुने गर्दछन् मेष राशि भएका व्यक्तिहरू। यस्तै गरेर दोस्रो नम्बरमा रहेको छ अर्को राशि रहेको छ वृश्चिक राशि। वृश्चिक राशि भएका जातकहरू पनि अलिकति इख राख्ने खालको हुने गर्दछन्। इखको मतलब अरूलाई नराम्रो गरौँ, अरूलाई नराम्रो होइन, तर राम्रै सोचले पनि मैले यस्तो गर्नुपर्छ है, फलानुले गरेकोबाट मैले पनि सिक्नु पर्दछ र मैले यस्तो गर्नुपर्दछ भन्ने एउटा राम्रो भावना यिनीहरूमा उत्पन्न हुने गर्दछ र आफ्नो बाटोमा अत्यन्त डटेर लागिरहने, आफूले जुन कार्यक्षेत्र छ, आफ्नो जुन कार्यक्षेत्र छ, आफूले जुन गरिराखेको कामहरू छ त्यसमा एकदमै धेरै लागि पर्ने, अत्यन्त धेरै फलहरू पनि जीवनमा प्राप्त गर्ने, ठुला ठुला यिनीहरूलाई ठुला ठुला कुराहरू पनि प्राप्त हुने, जीवनमा सोचे अनुरूप कार्य हुने, यस्तो खालको हुने गर्दछ। तर आफ्नो कर्मको हिसाबले यदि कुण्डलीमा ग्रह खराब छ भनेदेखि त तपाईको यदि यी चार राशिभित्र तपाई परेर पनि यदि तपाईको कामहरू बनिराखेको छैन, दुःखै दुःख पाउनु भएको छ, सङ्कटै सङ्कट भएको छ भनेदेखि तपाईको त्यो भनेको कुण्डलीमा तपाईको ग्रह खराब भएर बसेको हुन सक्दछ। यो कारणले मात्रै तपाईको हुन सक्दछ, अन्यथा भने अत्यन्त धेरै भाग्यमानी हुने गर्दछन् मेष राशि, वृश्चिक राशि र यस्तै गरेर अर्को राशि रहेको छ मकर राशि। अब मकर राशि भएका व्यक्तिहरूको कुरा गर्दाखेरि मकर राशिको स्वामी सधैँ शनि महाराज हुनुहुन्छ। अब शनि ग्रह है, अब शनि ग्रह यदि राम्रो भएर बसेको छ भने त जीवनमा अत्यन्त धेरै राम्रो हुने गर्दछ। अब शनि ग्रह कसरी राम्रो हुन्छ त भन्दा शनिदेवलाई दण्डनायक शनि पनि भन्ने गरिन्छ। दण्डनायक शनिले यदि नराम्रो कर्म, अशुभ कर्म, कसैलाई नराम्रो चिताउने, कुभलो चिताउने अथवा चाहिने मैले चाहिने फलानुलाई नराम्रो गर्छु, यस्तो प्रकारको भावनाहरू नेगेटिभिटी उत्पन्न भयो भनेदेखि त शनि ग्रहले आक्रमण गरिहाल्छन्। अनि शनि ग्रह त्यसै पनि नराम्रो भयो, कहिलेकाहीँ जानेर गरिन्छ, कहिलेकाहीँ नजानेर गरिन्छ है। यदि होइन, यदि गरेको कर्म राम्रो छ, सबै कुराहरू तपाईले मिलाउनु भएको छ र शनिलाई पनि बलवान बनाउनु भएको छ, शनि ग्रहलाई पनि राम्रो बनाउनु भएको छ भने जीवनमा अत्यन्त धेरै राम्रो, अत्यन्त धेरै सुखी, तपाईले सोचे अनुरूप तपाईलाई जित्न कसैले पनि संसारमा सक्दैन। त्यो मेहनत परिश्रमद्वारा नै तपाईले सत्कर्म गरेको खण्डमा सत्कर्मद्वारा नै तपाईले आफ्नो भाग्य बदल्न र परिवर्तन गर्न सक्नुहुनेछ। यस्तै गरेर मेष राशि रहेको थियो, वृश्चिक राशि रहेको थियो, मकर राशि रहेको थियो भने फेरि पनि मैले बताउन चाहे, यदि तपाईको कुण्डलीमा ग्रह खराब भएको खण्डमा, ग्रह खराब छ भनेदेखि, तपाईले सोचे अनुरूप भइरहेको छैन भनेदेखि, यदि चारवटा राशिहरूभित्र तपाई पर्नुहुन्छ, तर किन यी चारवटा राशि त यति राम्रो भन्नुभएको छ गुरुले, तर मेरो सबैभन्दा खराब छ, तर मैले सोचे अनुरूप भएको छैन, यदि तपाईलाई त्यस्तो लाग्छ भनेदेखि र लागिरहेको छ भनेदेखि पक्का पनि तपाईको कुण्डलीमा ग्रह खराब भएको कारणले गर्दाखेरि, तपाईको ग्रह खराब भएको कारणले गर्दाखेरि तपाईले गरेको कर्म, तपाईले लागेको क्षेत्रतिर तपाईको त्यति राम्रो छैन, तपाईलाई ग्रहले दिइराखेको छैन, तपाईले त्यो परिवर्तन गर्नुपर्ने हुँदछ र ग्रह खराब भएको कारणले गर्दाखेरि यस्तो हुने गर्दछ भन्ने कुराको विषयमा पनि मैले जानकारी गराइसकेको छु, पहिला पनि फेरि पनि मैले जानकारी गराएँ। र यस्तै गरेर अर्को राशि रहेको छ कुम्भ राशि। कुम्भ राशि भएका जातक अथवा जातिका महिला अथवा पुरुष तपाई जो पनि हुनुहुन्छ, कुम्भ राशिको स्वामी पनि शनिदेव महाराज हुनुहुन्छ। अब शनिदेव महाराज भएको अवस्थामा तपाईले पनि जसरी मैले मकर राशिको विषयमा जानकारी गराएँ त्यसरी नै तपाईले यदि अशुभ कर्महरू गर्नुभएको छ, आफ्नो कर्म क्षेत्रतिर तपाई लाग्नु भएको छैन, नराम्रो चिताउनुहुन्छ, नराम्रो सोच्नु भएको छ भने त अत्यन्त नराम्रो तपाईलाई भाग्यले दिएको छ, तपाई भाग्यमानी हुनुहुन्छ। ढिलो चाँडो जीवनमा ढिलो चाँडो मात्रै हो, तर तपाई भाग्यमानीलाई भाग्यमानी नै हुने गर्दछन्। र तपाईले यदि सत्कर्म सत् बाटोमा हिँडेर सत् कार्यहरू गर्दै हुनुहुन्छ भनेदेखि तपाई अत्यन्त धेरै भाग्यमानी हुनुहुन्छ। तपाईलाई कुनै पनि चिजले रोकटोक गर्न सक्दैन, रोक्न सक्दैन, निकै नै भाग्यमानी हुनुहुन्छ र शनिदेवको कृपा पनि तपाईमाथि बर्सिनेछ। यी रहेका थिए चार राशिहरु, सबैभन्दा भाग्यमानी राशिहरु। यी चारवटा भाग्यमानी राशिको विषयमा मैले जानकारी गराएँ। हस्त पूजनीय बुवा आमा दिदीबहिनी दाजुभाइ, यहाँहरू कहाँदेखि हेर्दै हुनुहुन्छ, कुन स्थानदेखि हेर्दै हुनुहुन्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नभुल्नुहोला, ताकि यस्तै प्रकारको भिडियो आउँदाखेरि हजुरहरू समक्ष पुगोस् र छेउमा रहेको बेल आइकनको घन्टी दबाउन नभुल्नुहोला। यहाँहरूको इष्टदेवता, कुलदेवता, पितृदेवताले पनि रक्षा गरून् भन्दै म आजका लागि बिदा हुन चाहन्छु। जय शम्भो, हर हर महादेव, जय श्रीमन नारायण।